यो माथि माथि कौसिङ कौसिङमा आएर कोठा खोज्छ।
कस्तो रहेछ घर भनेर हेर्न पो आएको नि।
ए कोठा खोज्न आएको मान्छे होइन, तिमीहरू के काम गर्छ तिमीहरू ल मलाई भन त।
हामी ऱ्याप हान्छ नि।
हामी ऱ्याप हान्छौँ नि।
ऱ्याप हान्छ?
अँ
ऱ्याप हान्छ?
अँ त्यही त थाहा छैन,
के हो त्यो ऱ्याप भनेको?
त्यो पनि थाहा छैन, सुनेको छैन बुढा युट्युबमा।
सुन्ने हो त।
ल ल सुनाउ त।
भगवान् मैले बचाएर बुढोमा देखि हान्छु म तँलाई नेपालमा ल केटी, नाच्छन् पछाडि यहाँ कान्छी र जेठी, मन तयार छन् केटी घाँटी नि रेटी, मतलब छैन थर पर्यो तामाङको, ए खुकुरी र खोडा मेरो सामान्य सामान हो, दाउ परे छ्याङ स्याङ खाने पनि जात, गाउँ परे रामपुर स्थित रामेछाप। यही त हो नि।
वर्षमा मैले रोजेको ठाउँ शीर्ष ठाडो मेरो आर्डन हो नाउँ। मनको ढोकामा खोलिरहेको छु, हातमा छ कलम, शब्दमा कोरिरहेको छु, एउटा हातमा खुकुरी अर्कोमा हक्की, टुपाकको फ्यान म त टाउकोमा ह्याङ्की, कपाल चाहिँ खौरेको हो मान्छे जङ्की, जता गयो नि सधैँ साइकोमा बन्की।
ओहो बाबुहरू, तिमीहरू एउटा काम गर, यो टुपाकको यो केपाकको यो यस्तो यस्तो र गरिब मान्छेले त म त घरमा त राख्दैन मेरो बाबुहरू है। तिमीहरू अलिक पछि आऊ मेरो घरमा आऊ है।
यो ऊ भनाउकोलाई केही मतलब छैन। चाडबाडले झ्याप्पै छोपिसक्यो, खालि ती भाडामा बस्ने तरुनीहरूसित लट्ठ पारेर लट्ठिँदै ठिक छ भने। कुन दिन यो ल्याङ्ग्रेसँग आँखा जुताउन पुगेछु भने उहाँ टोल छिमेका हिँड्न हुन्न, तिम्रो बुढो त कस्तो लाज पचेको भनेर कुरा काटेर हैरान छ भने म त यो देखेर दिक्क लागिसक्यो भने। होइन, यो लट्ठु नारायणलाई कसरी मैले ठाउँमा ल्याउने होला? अहिले पनि त्यो नाङ्लो जात्रा मुख भकी लाज नभकी लकचरी लुगा पनि लाउन जान्दिनँ, यत्रो मुख छ त्यसैसँग लट्ठ परेर लट्ठिरह होला। होइन, म पनि त ऊ बेलामा त जवानी थिएँ नि, जवानी हुँदा नि हामीले त पुरै जिउै देखाउने गरी लुगा त लाएनौँ क्यारे। आफ्नो बुढोले मात्र नबुझ्या, अहिले पनि त यति राम्रो खिरिलो ज्यान छ आफ्नो। भन्दा अरू पनि के उ गर्नु।
का असत्य टुकुन्छ्या होइन, यो गीता माता त बौलायो कि क्या हो? ए सोच ल थु सोच, केही न केही त गरेर ल्याउनु पर्छ तैँले।
अहिले आउलान् नि ती सुक्या रोटी, अनि मैले जानेको छु कसरी त्यो तल बस्ने काइँ नभएकी छडेलीलाई नानु नानु भन्दा रहेछ। मुखामा पियरुङ्ग लगाइदिन्छु अनि त्यो नानु असट्टी टुकुन्छा कसरी भन्दो रहेछ मैले पनि जानेको छु।
ब्रो, यसपालिको तिहारमा चाहिँ बब्बाल देउसी हान्नुपर्छ के हुन्छ ब्रो?
हो नि त ब्रो, तर हान्न त हान्ने, कसरी हान्ने ब्रो?
पहिला चाहिँ यो टोलमा जो जो हुने खान्छ नि ब्रो, तिनीहरूका गएर देउसी हान्ने हो के। त्यसपछि चट्ट लाएर नेताहरूकोमा गएर हान्ने,
त्यो त ठिक हो कि ब्रो, तर नेताहरूकोमा चाहिँ कसरी हान्ने नि?
चट्ट जाने अनि म भट्टाउँछु, ब्रोले चाहिँ यसो मिलाएर दिने। राम्रोसँग भन्दाखेरि पैसा दियो भने ठिकै छ, न त भने गाली गलौज गरेर सरापेर आउने के। कमसेकम सरापेर भए पनि आत्मसन्तुष्टि त हुन्छ नि ब्रो।
हो नि त ब्रो, तर नेताहरूकोमा चाहिँ भट्टाउने चाहिँ कसरी?
ल सुन ब्रो, ए हाम्रा नेता कस्ता, हाम्रा नेता के खान्छन्,
ओके ब्रो। चुन खाने जस्ता राजस्व झ्वाम पार्छन्,
भयो भनेदेखि के गर्छन्,
अर्कत्रै निल्छन्, हास्य कलाकार जस्ता
प्रधानमन्त्री कस्ता, रेल ल्याउँछु भन्छन्,
बकमबुचे भाषण गर्छन्।
तर अरू नेता त्यस्तो भए पनि
तिमी नेता चाहिँ त्यस्तो छैनौ,
कोही छन् भ्रष्टाचारी बलात्कारी,
तिमी चाहिँ सदाचारी उपकारी,
आएको हामी देउसी खेल्न
आशिष दिएर सुधार्न।
हो। यस्तो देउसी भैली हानेपछि त ब्रो अनि नेताको मन पनि पग्लिन्छ। हामीले दिएको करबाट यसो 20-30 हजार दिन त मन पग्लिहाल्छ नेताहरूको, होइन त ब्रो?
सही हो ब्रो, सही हो।
का असत्य टुकुन्छ्या के सही हो सही हो भनेर ल्याएको यहाँ? त्यहाँ मेरो बुढी छ नि।
के बित्नु भयो?
ए तँ बढी नबोल है पालपाली, तेरो त्यो जिब्रो थुतेर भुसिया कुकुरलाई छोइला बनाएर खुवाइदिउँला का। मेरो जिउँदो बुढीलाई जे पाए त्यही पो भनेर ल्याउँदो रहेछ का। ए सुन, त्यो मेरो बुढी रिसाएर माथि किचनमा भाँडाकुँडा बजारिरहेछ यहाँ, महाकाली जस्तो भएछ। त्यही भएर हेर, तिमीहरू दुईजना मध्ये एकजना असत्य गएर सम्झाएर ल्याउनु पर्यो काटुकुन्छ्या।
ल ठिक छ, सम्झाउनु त सम्झाउला, फेरि उतापट्टि केटीलाई हामीले जिस्काउँदाखेरि केही भन्न पाउनु हुँदैन घरपट्टि ब्रोले,
का असत्य ब्ल्याकमेल गरेर ल्याउँछ। ब्ल्याकमेल मात्रै नगर्न, पहिला सम्झाएर लिएर त्यसपछि जे भन्छ त्यही गरिदिन्छु काटुकुन्छ्या।
त्यसरी त कहाँ हुन्छ ब्रो? पहिला हामीले त्यो केटीलाई चाहिँ तिर्स्कायो भने केही भन्न पाउँदैन भनेर सहमति गर्नु पर्यो, अनि बल्ल हुन्छ नि, होइन त ब्रो?
हो नि त ब्रो?
ए त्यस्तो है, ल एउटा काम गर, तिमीहरू दुवैजना मिलेर त्यो आफ्नो भएभरको सामान जति गुतुमुतु पारेर खुरुक्क यो घर छोडेर गइहाल त। का असटी टुकुन्छ्या ब्ल्याकमेल गर्ने, त्यो पनि लट्ठु नारायणलाई। ल तिमीहरू छिटो छिटो निस्किहाल त, निस्किहाल छिटो छिटो यहाँ।
कहाँ यिनीहरूलाई छिटो छिटो निस्किहाल भनेको? तिमी चाहिँ जाऊ बरु तिहारको लागि सरसामान किन्न, केही काम छैन केही छैन।
ठिकै छ, तिमी रिसाएको त छैन नि है?
रिसाए पनि नरिसाए पनि मेरो अनुहार यही हो।
त्यो त हो बा, खाए पनि बाको मुख रातो, नखाए पनि बाको मुख रातो भने जस्तै छ हाम्रो बुढी। ल म गएर ल्याएँ है।
ल ल ल जाऊ।
ए घरबेटी म्याडम जी,
म्याडम भनेको तिमीहरूले मलाई
हो त, हजुर त कस्तै राम्रो है।
कस्तो चिकन बडी जस्तो के
वाह क्या स्लिम बडी, यति राम्रो मान्छेलाई के भाउजू भनेर म्याडम भन्दैको नि हामीले।
ठिक भन्यो ब्रोहरूले।
बाफ्रे बाफ, घरपट्टि म्याडमले पनि हामीलाई ब्रो भनिदिएको। हेर्नुहोस् म्याडम जस्तो यस्तो ब्युटिफुल क्युट कुनले पनि चिन्न नसक्ने त्यो घरपेटीजीको आँखामा धमिरा छिरेको हुनुपर्छ होइन त म्याडम?
मोराहरू धेरै नफुर्क्या मलाई, त्यसै त मेरो नाक लामो छ, अहिले अरू त्यहीँ ठोक्केला नि फेरि। ल गएँ म।
कहिलेकाहीँ गनाउने झारलाई पनि गुलाबको फुल भन्नुपर्ने छ होइन त ब्रो?
हो नि त ब्रो, सही हो सही हो।
ओहो नेताजी नमस्कार। टुकुन्छ्या कता जान लागेको तिमी?
हे तेरी हल्ला नगर न, मलाई त्यो गर्लफ्रेन्डले साह्रै किचकिच गर्यो क्या, यसो सम्झाउनु जान लाग्यो।
का असत्य टुकुन्छ्या तपाईँको पनि गर्लफ्रेन्ड?
ला के कुरो गरे, हाम्रो मात्रै हुँदैन र?
के?
मन 2-4 हप्ता पो मेरो गर्लफ्रेन्डले असाध्यै किचकिच गरेको छ भने, त्यही भएर यसो खानेकुरो लिएर उसलाई भेट्न जान लाग्यो नि।
नेता त्यो अस्तिको जस्तै काण्ड होला नि है, विचार गर।
भए के भयो त, बेलैमा कमाउनसम्म कमाइहालेको छ, जे होला होला।
असत्य अनि यसरी बाहिर बाहिर गर्लफ्रेन्ड बनाएर राख्दा त्यो घरको बुढीले चाहिँ केही भन्दैन?
अब त्यो त यसो मिलाएर गोप्य राख्न सक्नु पर्यो नि।
का असत्य कुरा के भने नि, त्यो मलाई पनि यसो त्यो मिलाएर एउटा च्वाक गर्लफ्रेन्ड खोजिदेऊ नि त।
गाँठ कति खर्च गर्न सक्नुहुन्छ बरु त्यो चाहिँ भन्नुहोस् न। मेरो त आधा सम्पत्ति नै गइसक्यो हो।
वर
हो त नि। ल अहिले म लाग्छु है। के गर्नु, मेरो गर्लफ्रेन्डले साह्रै सिक्यो भने यसो जिउ तताउने झोल लिएर आएको क्या, त्यहाँ भेट्न जानला। ल जाउँ है त, नमस्कार।
नमस्कार, तिम्रो नमस्कारलाई बहिष्कार। का टुकुन्छ्या असत्य यो उमेरमा पनि गर्लफ्रेन्ड पो बनाएर ल्याउँछ का? होइन, यो बुढाले जस्तै मैले पनि त्यो मेरो घरको तल बस्ने नानुलाई छुट्टै घरमा कोठा लिएर राखौँ कि क्या हो असत्य? का टुकुन्छ्या।
ओहो भाउजू के गर्दै हुनुहुन्छ?
नाचिरहेको छु छमछमी, चामल केला देखि देखि के गर्दै हुनुहुन्छ भनेर सोध्छ।
अरू के छ त?
केही छैन, भोलि का तिहार छ।
पर्सि त कुकुर तिहार हो नि।
भएर के गर्नु, पर्सि कुकुर पूजा गर्नलाई कुकुरै भेट्या छैन।
हजुर कहाँ बस्ने दुईटा उल्फट्याङ छन् नि, हो तिनीहरूलाई कुकुर सम्झेर पूजा गरे भइहाल्छ नि।
ए अनि गोरु पूजाको दिन चाहिँ तिमीलाई पूजा गर्नु पर्ला होइन?
ए भाउजू पनि ठट्टा गर्नुहुन्छ।
ठट्टा न लट्टा, तिहार अगाडि पैसा दिन्छु भने होइन, खै त पैसा?
अलिक गाह्रो भयो क्या भाउजू, तिहारको 2 हप्तापछि झ्याप्प ल्याएर 2 महिनाको बुझाइदिन्छु कि म त एउटा समस्या परेर आएको क्या भाउजू।
के समस्या नि?
बुढी रिसाएर मितिनी आमा कहाँ गएको थिएँ, मलाई समस्या पऱ्यो क्या भाउजू, अलिअलि पैसा चाहियो।
तिमीहरू जस्ता सुकिया रोटीलाई दिन्छु नि लक्ष्मी भित्राउने बेला पैसा। यसो गर बाबु, तिमी पनि जाऊ, स्वास्नी जहाँ गएको छ त्यहीँ जानु।
कहाँ जानु?
तिहारको कामको चटारो परिरहेको बेला धेरै कन्पारो नतताउ है, मैले भनिदिएको छु। फेरि डाम्मेला नि नराम्रोसँग।
हस् भाउजू।
उसको स्वास्नी कहाँ कहाँ जान्छ, चाहियो बडो पैसा यसलाई।
महाशय, फकाई फकाई घरबेटीसँग माग्न जानुभएको थियो सापट। फकाई फकाई घरबेटीसँग माग्न जानुभएको थियो सापट। तिहारको रन्कोमा कसो भेट्नु भएन झापट। भर्खर विवाह गरेको श्रीमतीलाई कता पठाउनु भयो?
भर्खर विवाह गरेको श्रीमतीलाई कता पठाउनु भो, पाल्नै नसके मलाई जिम्मा लगाइदिए भो। आँखा ठुलो पारेर रिसाउँदा आफैलाई हानि गर्छ, आँखा ठुलो पारेर रिसाउँदा आफैलाई हानि गर्छ। यही पाराले स्वास्नी पहिला जाँदा धुरु धुरु रुनुपर्छ। मेरै ठिक छ, मेरै ठिक छ, न स्वास्नी न छोराछोरी, मन जित्न सके जिन्दाबाद घरबेटी।
ओइ के गरे काम पाइनस् तैँले?
होइन के को काम नपाउनु, अब तिमीले खुरुक्क यो पिठो खाउ न।
किन खाने मैले?
होइन खाउ न खाऊ, आज गाई पूजा हो क्या, त्यही भएर तिमीले यो पिठो खाऊ।
किन खाने के?
त्यही भएर मैले तिमीलाई अघिदेखि पूजा गरेको, त्यही भएर म तिम्रो हल्का टाङ्गुनीबाट छिरेको।
के रे का असटी टुकुन्छा, तैँले मेरो नानुलाई गाई भनेर पूजा गर्ने?
होइन के हो ब्रो, मेरो जिउमा किन बजारेको?
अब ब्रो सुतिरहेको थियो होइन ब्रो, पर बस्ने केटी छ नि, त्यसको बारेमा के के सोचेर गाई पूजा गरिदिएको ब्रो। लट्ठु नानाले पछाडिबाट पुरा लात्ता हान्यो, दह्रो हान्यो नि त ब्रो।
अनि ब्रो पनि लास्ट सोच्ने भएको छ क्या।
गल्ली वक्छु गल्ली मखा गल्ली रे पनमती मैया ने नायोगो गया बा।
आज लट्ठु नारायणजी के ल्याउनु भएको?
तेरो आँखा छैन देखेनस् यहाँ तिहारको सामान लिएर आएको का असन्ती टुकुन्छा।
ए लट्ठु नारायण दाइले तिहार पो ल्याउनु भएको, के के ल्याउनु भएको हामीलाई नि भन्नुहोस् न।
लु अब त्यति बाँधिदिनु पर्यो है।
तिमीहरूलाई चाहिँ किन भन्नु? आस्याङ तैँले पैसा दिएछ र तँलाई भन्नेलाई तिमीहरूलाई किन भन्ने मैले? भन त।
म आसिङले पैसा नदिए पनि हामी दुई भाइले के के ल्याएको छ भन्ने थाहा पाएदेखि हामीले पनि त्यही ल्याउँथ्यो नि। लु अब लड्डुजी, यसपालिको तिहारमा हामी दुईजनाको ग्याङ छ है, तेरोमा देउसी खेल्न आउनु पर्यो है। लु लु अनि अब तेरोमा देउसी खेल्न आएपछि हामीलाई जम्मा 10,000 मात्र दिइपुग्छ होइन त केटा? हामी धेरै बेर पनि भट्ट्याउँदैन।
हो त,
लु
तेरो बाउले राख्नु दिएको छ र भन्न साथ दिनलाई असटी देउसी भैलो खेल्नेले पनि डिमान्ड गर्दो रहेछ भाइ।
त्यसो नभन्नुहोस् न लट्ठु दाइ, हामी तपाईँलाई आशिक दिन्छौँ। ए 4-5वटा गर्लफ्रेन्ड होस्, ए तपाईँको बुढीले छोडोस्, ए नयाँ भेट्योस्,
देउसी रे देउसी रे देउसी रे। लु म भट्ट्याउँछु, तँ देउसी रे भन है। लु लट्टुको घरमा तरुण मात्रै भाडामा बास होस्, यस्तो यस्तो आशिक दिन्छु है हामी लाड्डु।
देउसी रे।
लु
हे तिमीहरूले जे सुके भन्, म त यो तिहारभरि 4 बजे नै घरमा ताला लाएर बस्छु। ल असटी टुकुन्छा।
ठिकै छ, त्यसो भए हजुरको घरमा हामी 3 बजे आउँछ नि त।
चेस।
मलाई धेरै रिस नउठाऊ है, नत्र तिम्रो सबै पोल जति सामाजिक सञ्जालमा ल्याएर हालिदिन्छु, अनि थाहा पाउँछौ तिमीले।
त्यसो नभन न my heart. हेर, तिम्रो र मेरो त्यत्रो वर्षदेखिको पुरानो माया र प्रेम छ नि यार।
जति वर्ष भए पनि के मतलब, यहाँ आफ्नो यहाँ कस्तो समस्या परिरहेछ, पुरा गरेनौ भने त फेरि सम्झ तिम्रो नाम सबै माटोमा मेटाइदिन्छु।
त्यसो नभन न my heart, तिम्रो सारा समस्या पुरा गरिदिन्छु। तिमीले मात्र सधैँभरि यसरी नै माया गरिराख। अब त खुस।
छिल्लेको बोको।
डार्लिङ, तिम्रो यो घरको घरपेटीको नाम चाहिँ के पर्यो नि?
अब को हुनु नि, लट्ठु नारायण नि।
ए लट्ठेको घर यो, त्यसैको घर यो, फेरि चेस। खाऊ न प्रिय।
हजुर केरा खानु न,
मलाई के केरा खान मन छैन बा, मलाई मन पर्दैन केरा।
सेवा खानिदिउँ त।
तिम्रै हातले खानिदेऊ न, कति मिठो हुन्छ।
यता छन्दा भित्तो, उता छन्दा भित्तो, ख्याल ख्याल गर्दा गर्दै जीवन हाम्रो बित्तो। अब जे होला होला वार कि पार।
अब जे होला होला वार कि पार, अब जे होला
यता छन्दा उता छन्दा भित्तो, यता छन्दा भित्तो उता छन्दा भित्तो, ख्याल ख्याल गर्दा गर्दै जीवन हाम्रो बित्तो। अब जे होला होला वार कि पार, अब जे होला होला वार कि पार, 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 वार कि पार। यता छन्दा उता छन्दा भित्तो, यता छन्दा भित्तो उता छन्दा भित्तो, ख्याल ख्याल गर्दा गर्दै जीवन हाम्रो बित्तो। अब जे होला होला वार कि पार, अब जे होला होला वार कि पार, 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 वार कि पार।